कालेबुङ महाविद्यालयमा पूर्वी हिमालय समयको प्रवाहमा इतिहास, जनता, संस्कृति, विश्वास र पहिचान विषयमाथि आयोजित दुई दिवसीय अन्तर्राष्ट्रिय सेमिनार आज समापन भएको छ। आईसीएसएसआर ERC द्वारा प्रायोजित दुई दिवसीय उक्त सेमिनारमा उत्तर बंगाल र सिक्किमलाई विशेष रूपमा केन्द्रित गरिएको थियो भने सेमिनारमा अमेरिका, नेपाल, सिक्किम तथा भारतका विभिन्न कलेज र विश्वविद्यालयका विशेषज्ञहरूले अनलाइन तथा अफलाइन माध्यमबाट सहभागिता जनाएका थिए। सेमिनार अन्तर्गत राजनीतिक पहिचान, दार्जिलिङ क्षेत्र विशेष सन्दर्भ सहितको अलग राज्य आन्दोलन विषयमा विशेष प्यानल डिस्कसन पनि सम्पन्न भएको थियो भने उक्त प्यानल डिस्कसनमा सोनादा डिग्री कलेजका प्रोफेसर डाक्टर कोमल कौशिक बराल, पत्रकार सन्दीप जैन, सिक्किम विश्वविद्यालयका प्राध्यापक डाक्टर टेकेन्द्र कुमार छेत्री उपस्थित रहेका थिए। कार्यक्रम पश्चात आज कालेबुङ कलेजकी प्रभारी देवी छेत्री अनि सेमिनार आयोजक प्रोफेसर कमल खनालले यसबारे विस्तृत जानकारी दिएका छन्।
नमस्कार। कालिम्पोङ कलेजमा हिजोदेखि दुई दिने इन्टरनेसनल सेमिनार ICSSR ERC sponsored दुई दिनको यो इन्टरनेसनल सेमिनार आयोजित भइरहेको छ। आज दोस्रो दिन हो अनि यसको विषय छ Eastern Himalayas through Times, History, People, Culture, Belief and Identity with a special focus on North Bengal and Sikkim. यो अर्गनाइज गरिएको छ Department of History, Kalimpong College in collaboration with Prabhu Jagatbandhu College, Howrah, West Bengal. यो दुई दिने सङ्गोष्ठी हामीले आयोजन गर्नुको मुख्य उद्देश्य चाहिँ इस्टर्न हिमालयाज, स्पेसली सिक्किम र नर्थ बेङ्गल माझ यो भौगोलिक क्षेत्रमा भएको जति पनि हाम्रो डेभलपमेन्टदेखि लिएर यहाँको मानिसको बारेमा, यहाँको बासिन्दाको बारेमा, यहाँको बिलिफ, आइडेन्टिटी जम्मै जम्मैलाई समेटेर चाहिँ हामीले यसको विषय तयार गरेका हौँ। मलाई लाग्छ यो विषयमा त्यस बृहत रूपमा चाहिँ यस्तो सङ्गोष्ठी त्यति साह्रो नभएको हुनाले चाहिँ हामी चाहन्थ्यौँ यस विषयमा विद्वानहरूलाई बोलाएर, रिसर्च स्कलरहरूलाई बोलाएर यस विषयमा राम्रो प्रकारको छलफल होस्, रिसर्च पेपरहरू होस् भनेर चाहिँ हामीले यो दुई दिनको सङ्गोष्ठी राखेका हौँ। र हिजो खुबै राम्रो सङ्गोष्ठी पत्रहरू हाम्रोमा थिए अनि आज पनि छन्। त्यसको बारेमा सेमिनारका कन्भेनर श्री कमल खनालले विस्तृत रूपमा जानकारी दिनुहुनेछ। तर मलाई लाग्छ यो कालिम्पोङ कलेजले आयोजन गरेर चाहिँ यो धेरै दिनदेखि हामीले गर्नुपर्ने इस्टर्न हिमालयसँग सम्बन्धित नर्थ बेङ्गल र सिक्किम का विविध यो कल्चर, बिलिफ, यहाँको इतिहास, यहाँको मानिसको बारेमा, यहाँको पोलिटिकल आइडेन्टिटी, यहाँको स्ट्रगल, यो जम्मै बारेमा चाहिँ एउटा फोकसमा ल्याउने हामीले कोसिस गरेका छौँ। धन्यवाद।
नमस्कार, म कालेबुङ कलेज इतिहास विभागको विभागीय प्रमुख सँगसँगै यो दुई दिवसीय सेमिनार, इन्टरनेसनल सेमिनारको कन्भेनरको हिसाबमा दुई चारवटा इन्फर्मेसन म मिडियालाई दिन लागिरहेको छु। यो जुन सेमिनार अहिले 28 र 29 मार्च 2025मा कालेबुङ कलेजले कलेज र विशेष गरी डिपार्टमेन्ट अफ हिस्ट्रीले अर्गनाइज गर्दैछ, यो इन्टरनेसनल सेमिनार हो। र यो चाहिँ अब यसको टपिक चाहिँ अब थिम चाहिँ Eastern Himalayas through Times, History, People, Culture, Beliefs and Identity with special focus on North Bengal and Sikkim, यो टपिक मा हुँदैछ। र यो जुन चाहिँ सेमिनारलाई स्पोन्सर गर्ने चाहिँ Indian Council of Social Science Research, Eastern Regional Centre, Kolkata हो। सँगसँगै हामीलाई अलिकति आर्थिक सहयोगको लागि हाम्रो कलेजकै banking partner State Bank of India, त्यहाँदेखि युनियन ब्याङ्क अफ इन्डिया अनि दुईवटा पब्लिकेसन हाउस कालेबुङको उपमा पब्लिकेसन र शताब्दी पब्लिकेसनले केही आर्थिक सहयोग हामीलाई पुर्याउनु भएको छ। र यो सङ्गोष्ठीमा नेपाल लगायत अब कलकत्ताबाट अनि सिक्किमबाट धेरै रिसोर्स पर्सनहरू आउनुभएको छ। र हिजोको जुन चाहिँ हाम्रो फर्स्ट डेको सेरिमोनीमा पहिला इनागुरल सेसन भयो। यसमा चिफ गेस्टको हिसाबमा हाम्रो कालेबुङ डिस्ट्रिक्टकै डिस्ट्रिक्ट म्याजिस्ट्रेट मिस्टर सुब्रमण्य टी हुनुहुन्थ्यो। अनि यसमा किनोट स्पिकरको हिसाबमा चाहिँ प्रोफेसर स्वतः सरकार, सेन्टर फर हिमालयन स्टडिज एनबियुबाट आउनुभएको थियो। अनि त्यसको बादमा हाम्रो स्पेसल लेक्चर सुरुवात भयो। लेक्चरको प्रथम क्रममा डाक्टर एसके रोय, प्रिन्सिपल, प्रभु जगतबन्धु कलेजबाट हुनुहुन्थ्यो। उसको बाद प्रोफेसर गङ्गा प्रसाद अधिकारी, मेची बहुमुखी क्याम्पस, भद्रपुर, झापा, नेपालबाट हुनुहुन्थ्यो। सँगसँगै doctor Sudhanshu Kumar Sarkar, associate professor, Prabhu Jagatbandhu college, कलकत्ताबाट हुनुहुन्थ्यो। त्यहाँदेखि Jivanmani Pradhan, doctor Jivanmani Pradhan, assistant professor in anthropology, Tribhuvan University, काठमाडौँबाट हुनुहुन्थ्यो। लगायत professor Khagendra Prasad Chapagain, associate professor, Tribhuvan University हुनुहुन्थ्यो। अनि यही कलेजका एसोसिएट प्रोफेसर इकोनोमिक्सका रिटायर हुनुभएको थियो डाक्टर दुलाल चन्द्र रोही। उहाँहरूले खुबै राम्रो प्रस्तुति हिजो दिनुभयो। र त्यसको बादमा टेक्निकल सेसन्स पनि भयो। त्यसमा विभिन्न जग्गाबाट अफलाइनमै, हिजो चाहिँ अफलाइनमै भयो, रिसर्च स्कलर स्टुडेन्ट्सहरू भयो, विभिन्न कलेजमा कार्यरत एसिस्टेन्ट प्रोफेसरहरूले आफ्नो आफ्नो प्रस्तुतिहरू हिजो दिए। र आज 29 तारिक डे टूमा बिहान हाम्रो अनलाइनमा सेसन भयो, स्पेसल सेसन। त्यसमा फर्स्टमा हाम्रो जोइन हुनुभएको थियो doctor Ujjwal Parsai, City College of New York युएसएबाट join हुनुभएको थियो। उहाँको पछाडि doctor Enira Phipan Lepcha, assistant professor, department of history, Sikkim युनिभर्सिटीबाट join हुनुभएको थियो। अनि doctor Sangmu Thendup, assistant professor, department of history, Sikkim युनिभर्सिटीबाट, उहाँ तिनजनाले अनलाइनमा गर्नुभयो। र उहाँहरूको पछाडि डाक्टर ममता लामा, यही हाम्रै कालेबुङ कलेजको प्रोफेसर, नेपाली विभागको, उहाँले गर्नुभयो। त्यसको बादमा अहिले जुन चाहिँ अब टीको ब्रेक भइसकेपछि चाहिँ हामी यो प्यानल डिस्कसन गर्न लागिरहेको छौँ कालेबुङ कलेजमा। त्यसको टपिक छ "Identity Politics, Separatist State Movement with Special Reference to Darjeeling Region"। र यो अहिले अब हुन गइरहेको छ। र यसमा हामीले प्यानलिस्टको हिसाबमा निमन्त्रणा गरिएको छौँ doctor Komal Kaushik Baral, assistant professor in political science, Sonada Degree College, Darjeeling, West Bengal. दुई नम्बरमा हुनुहुन्छ श्री सन्दीप जैन, जर्नलिस्ट, हिमालयन स्टोर, कालिम्पोङ। र तिन नम्बरमा हुनुहुन्छ doctor Tikendra Kumar Chhetri, guest faculty in peace and conflict studies and management, Sikkim University. र यो प्यानललाई मोडरेट गर्ने काम चाहिँ हामीले Mrs Akanksha Mukhiya, assistant professor in political science, Tony Humans कलेजलाई दिएका छौँ। र यो पछाडि अझै हाम्रो आज प्याक कार्यक्रम छ। त्यसमा विभिन्न कलेजबाट, विभिन्न जग्गाबाट अनलाइन र अफलाइनमा धेरै रिसर्च स्कलर्सहरू, एसिस्टेन्ट प्रोफेसरहरूले चाहिँ आफ्नो आफ्नो प्रेजेन्टेसन गर्नु हुँदैछ।